अब राँगा काट्ने बेला हुँदैछ। ए उयो ठुलो हो कि हो यो?
हेर्न सानो कि ठुलो
ओ दादा के छ थियो?
है?
म फेरि पुरानै भेषमा उत्रिनु नपरोस् है, हर्के हलदार भन्छु र फेरि झन् दाइ भन्दैछु।
सम्मानको साथ होइन।
सामानको साथ।
भने यो त यो
यो राँगाको
कस्तो छ मेरो राँगा बलियो?
खतरा छ।
त्यो झ्यालटुङ हुन्छ
राँगा र मान्छे उत्रा उत्रै हो।
हाम्रो यस्तो हुन्छ मालहरू बलियो, झ्यालटुङ बनाएर पाल्यो
ढालिहालौँ न ल, बक्सिङले ढालिदिउँ त राजेन्द्र खड्कीले जस्तो।
टुक्राले मलाई दिँदैन त्यहाँ माथि टुक्रा निकाल्नुपर्छ।
कि त पल्टाउनु।
अनि कुदो भने त अनि 7 गाउँ डुब्छ त।
हान्नु न,
मैले लडाएको त तिमीले लडाएको माथि जान्छ।
बितेको छैन, बितेको छैन दाइ, अहिले उठेर हिँड्छ के
काम चलाउँदैछ, काम चलाउँदैछ।
उधार जान्नु।
लाउन दामलाबाट एकैछिन जानु तान्नुपर्छ कि
यहीँ खुलाउ न,
अनि त्यो बान्नु चाहिँ त्यो दाम
कहिले त हो यो।
ल
कसैले त त्यो त पल्ट ए के कसो कहाँ ढाल्नु कसैलाई
ल ल। ए ऊ कमिला जस्तो लाग्नु न।
फेरि गाँठे
आज फेरि दोस्रो दिन, हिजोको भिडियो हेर्नु नै भयो होला सबैले। आज फेरि ठुली नानाको विवाहको सैपीको दिन छ आज। र यहाँ पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ दाजुभाइहरू आएर यहाँनिर सैपी गरिरहनु भएको छ। जस अब सैपीको दिनमा चाहिँ हुने कामहरू भनेको यस्तै चुल्हा ढुङ्गो भन्छ। चुल्हा ढुङ्गोमा चाहिँ हुने भनेको यो राँगाहरू काट्ने, चुल्हा सुल्हा काट्ने, अनि यो पाल साल टाङ्ने। यो पालहरू पछाडि हिजै टाँगिसकेको छ। हिजोको कार्यमा उपस्थित भएको दाजुभाइहरूले त्यो टाङ्नु भएको छ। यो पछाडि राँगा काटिँदैछ। यस पछाडि अब अरू बाँकी भएको कामहरू गर्दै जानेछु।
ओइ काइलाको त मजाले भिडियो खिचिराख है।
ल ल हजुर दाइ, के अरे दाइ,
आज कि भोलि भन्छ गर्दन चल्नु चल्दैन।
कति रुपियाँ? 20 रुपियाँ? चान्सिन छैन।
पानी चाहिँ मायाकै हो, तर फुर्सद भएन।
ए त्यो ब्लड त देखाउनु हुन्न नि।
यसलाई अलिक
यो आँटिसक्यो मेरो
ब्लड देखाउनु हुँदैन रे।
यसलाई अब कलर चेन्ज गर्नुपर्छ, केही हुँदैन।
पहिले पालो भनेर। ब्ल्याक एन्ड व्हाइट बनाउनु।
दाजुभाइहरू अलिक बढ्नु भएको छ अहिले र काम पनि लगभग सकिन लागेको छ।
त्यही त के को मुन्टो लुकाएर हिँड्छ हौ गाँठे।
गफ त्यस्तै राम्रो छ, मिठो छ।
जति भन्छन् मान्छेहरू अहिले नै तिनीहरूको नमस्कार चाहिँ हामीले लिनुपर्छ, नमस्कार गर्छ, नमस्कार भन्नुपर्छ।
ए सन्तोष, खै उकाजी सामान
अब यो बनाउला यसो कामै यति हो, के हुन्छ।
रागा ठोक।
यो ठुली नानाको आज सैपीको दिन, भोलि
राँगा त म ठोकिहाल्छु
यो नसक्ने मान्छे किन हो गरेको?
विवाह। यहाँ दाइहरूले यो साउनी गिर्नी बनाउँदै हुनुहुन्छ। म चाहिँ यो राँगाको सिकुडी बनाएर यहाँ पोल्नलाई तयारी गर्दैछु कि यो भाटाहरूमा हालेर पोल्न पर्यो। अझै तल मासु काट्ने क्रम चाहिँ जारी नै छ। मैले यहाँ यो यति चाहिँ राँगाको मासु उ गरेर मेरिनेट गरिरहेको छु कि यस्तो गरेर एकचोटि सेकाउने, अनि अलिकति चाम्रो चाम्रो भएपछि टक्क पोलेर खानुपर्छ। स्वाद आउँछ। यसलाई मेरिनेट गर्नुपर्छ कि 1-1.5 घन्टा लाग्छ यसलाई पाक्न।
त्यो
साई खुई साइला खुई पाकिसकेको छ, देख्न सकिन्छ यहाँ।
मोटा जिरा, मोटा जिरा पाकिसकेको छैन।
मोटा डिरा ठला दाजु आशा यसलाई सेलामा के डेपो मलमातिरे
सेला रामा चिरे
उको रामा चिरे सेलामारी ओटुङ सिलाई
रामातिरे सोचीलाई
मोटोमा
यो दुईवटा करङ पनि हालेको छ, यो पनि सेकाउनु पर्छ कि।
यो सुकिसकेको छ, अब यसलाई खायो भने चाहिँ रसिलो हुन्छ, झडप झडप। यसलाई चुलेसीले ट्याक्क काटेर यो हाफ बोइल भएको छ क्या, सबैलाई चखाउनुपर्छ यो। अलिकति यो मासु चाहिँ भन्ने जस्तो छैन कि बोसो बोसो टाइपको भए चाहिँ झपपपप हुने खालको थियो।
पाकेन यो,
यतिको रसिलो चाहिँ बुढाहरूलाई चखाउनु पा। दाइ माथि नै ठिक हुन्छ, नलाउनु न त्यो भुक्रोमा,
माथि पाकेन,
पाकिसक्यो क्या त्यो दाइ,
काँचो छ।
सेकेर पाकेको पो राम्रो हुन्छ त दाइ यार।
ऊ तल लैजा ल।
ल यो चाहिँ बिहाको गेट
त्यसरी त हुँदैन नि।
हजुर, गेटको हजुर, गेटको लागि हो सायद।
निर्माण हुँदैछ नि त। कति मिनट कति घन्टामा तयार होला त?
यो बेलुकासम्म लगभग 1 घन्टा लाग्छ होला।
हो, जनशक्ति कम भएको कि यति नै हो चाहिने?
होइन, हामी चाहिने यति हो हजुर, यति नै हो,
चाहिने नै यति हो।
बा भोलिसम्म लाग्छ के हो के हो।
चाहिने यति नै हो।
ल होइन, खेलकुद हो
हाम्रो खेल छ यहाँ।
हो र? कति कति रुपियाँ बोट हो यो?
यो 500।
तपाईँहरू चाहिँ के ज्ञानी भएर बस्नुभयो, मजाले पो बस्नुभयो त।
हामी त यहाँनिर ज्ञानी भएर बसेको।
हो,
दाइले
अहिले चाहिँ लगभग एक वैतुङ र नरनाताहरू सबै भेला भइसक्नु भएको छ र माहौल एकदमै तातिँदै गएको छ। आफ्नो क्षेत्रतिर हुनुहुन्छ, यतातिर अब रमाइलो गरिराख्नु भएको छ। यता भाउजू तुम्मा नानाहरू हुनुहुन्छ।
होइन, अनुहार कालो भएको त्यो सेतो ढेँडो हो।
बुहारी मासु कता होला?
मासु त नदीले खाएको। जुत्ता छेडेर पनि भित्र त्यो स्वात्तै
यो भान्साघर आजको टेम्पोररी भान्साघर।
हुन्छ होला भनेको हिजो त पुगेको थिएन। बिहान त सुन्नी पनि राख्छ, यो बिहान रोटी पकाउनु झन् कल्पनाले करायो के हेलचेक्राइ गर्नु भएको हौ यस्तो भन्नु पुगेको छैन त त्यति भन्दै उ गरेर त भन्नु।
सा के भने पाक्दैछ। हजुर हजुर बुहारी
तेरो कामै त्यो भएन त।
एकदम एकदम दाजै।
ल ल ल।
हस् ओरे
के ल्यायो फेरि यहाँनिर?
भाउजू बुहारीहरू त अब मेरो हुनुहुन्न, भाउजूहरू हुनुहुन्छ यता, तुम्माहरू हुनुहुन्छ आदरणीय।
म त बुहारी होला है भाइ।
हजुर
छोरी हो हामी,
हो हो हो।
चेलीबेटी।
भोलिको लागि यो भागभन्डा कार्यक्रमहरू जस्तै कतिवटा 3-4वटा भागभन्डाहरू हुन्छ। यसमा चाहिँ पर्ने जाने भनेको भान्से अनि हेरालु अनि भित्रको भान्से, छोरीचेली आमाहरूलाई भित्रको भान्से, अनि सावनी गिवनी अलरेडी हुन्छ हाम्रो एकजना पासुङ हुनुहुन्छ। त्यस पछाडि पर्ने भनेको लेकपामी छाम्पामी सचुपको लागि लेखनदास। यति 4-5वटा भागभन्डा हुन्छ। यो भागभन्डा चाहिँ हामीले यो सैफीको दिन यसरी राति बसेर गर्ने गरिन्छ।
जेरुसी हैन अनको वनि वटुमुङ मैया पाता बुङ जाउ छथा बुङ निथा बुङ पाह बुङ बुवा बुमी बुङ महामुङती टाउसी टाटु चिन टाटाइ वडा बो सिके तामुङ पलि तामुङ पा वाइमा टासियला साका टासियला वाइमा टासिउको म बुढाती अस जीवनी वाइमा सेतानी साका टासिउको साता खैङ तानी सामा सेतानी र मन खाता गइनी गएको जेन के मारी अनक आसेन मारी
रखै मुमान इमा पर्ने हिँगेन त्यो चाहिँ गरुन्जेलसम्मलाई चाहिँ
हैन जेमा जेन रखे मुमा
होइन इमा
जेन रखे मुमा ल रखेन मुम के कैका खाता बजीका रखै मुमके।
वडा जाऊ। चोको डुम्दा है ओ चाहिँ।
ओडा असटा ओडा पासुङ छिङ है आशा हेर छ साथी होइन
ए औ
जाऊ।
असको दिन येनमा माङैमा तिरे माङैमा तिरे है आशा वडा पासमा दसना खासेन आशा ओछिन काङा रजस्ता आशा वडा पनि भाउजू का तिरुवा है।
हजुर। हजुर, हस्।
असना पिम्बा तिरे।
जाऊ जाऊ।
आशा पासुङमा होइन यो के को लागि राख्नुभयो यत्रो चाहिँ नि अब के भनेदेखि कठुवा अनि रक्सी हरेकको चाहिँ नि यो भुटेको मासु राखेर तपाईँहरूले यो घरको मान्छेहरूले दाजुभाइहरू बोलाएर तपाईँहरूले।
भोलिको मुख्य कार्यक्रम भान्सेको लागि लिडरसिप लिने कार्यक्रम हो यो। अहिले हाम्रो तिनवटा सेक्टरमा विभाजन गरिएको छ।
होइन
चाखलडुम्बा, तामाकियामा, रैसाकुले।
बडा बना खाना
अहिले रैसाकुलेको पालो छ भनेपछि हाम्रो सिरान टोलतिर पर्यो रैसाकुले। उहाँहरूले यो जिम्मेवारी लिनुपर्ने हुन्छ। काम त सबैले गर्ने हो, तर एउटा लिडरसिप सजिलो होस् भनेर विभाजन गरिएको हो है। यो अहिले त्यही हो देखाइएको।
पना ओरा इमा छैकुलारी बुना नाप्ती मुन्ते नापा छुदा गर्छ नापा छुदा का सिकी मुजी पोडी मुजी मुत्या नापा छुदा दाका कै न्यासे मारी इदुम को हिया इदुम पाछला आशा सेलामा कै निगाप्ती मुन्ते बुझा सुने खाम्बाइन गौ कुरुङ ताप्ता गुरु मुक्ति साहेब त मुक्ति वैनी ओटो मुक्तिलाई छैकुलारी मुक्तिलाई छिटा मेलीलाई छिटा मसला बुझ सुने पाछला आशा ओडा बो जे ल धारा इमा युङ तमङ तुमला काम त मिटाए पा ओडा बो जे खानु रोडमा पना धारा बुझुङ तुमे पर खिमको वाकेका ताता पिपे मैमा ता भमा सा भमा पाजिरुम के पाक्ला मै कौ रुमन उको कैलाई बो
लाइटै नपुग्ने रहेछ क्या दाइ।
जे जस्तो भए पनि पिसिङासी छैसे मिङासी होइन, तर उको पनि यति साह्रो मलाई पद्राइ थियो पाल्नाको थियो, तर आशा यहाँहरूले सम्पिदिनु भयो। यसमा कसका पछि आशा दसल आनिन्छौ रेडियो म होला होइन डुममा चाहिँ पर्यो आउने लेखा।
रुमाइमा के नख अल होले खाते उति यानी आनी मिङाले जगरो आशा ताता पिपा तामी किरे रुमर याने मियासे बातो लागि वा खापी हिया हिन्दा को खमाइ त्योमा पा जितुमेन अनको कनि वटु वनि कनि खाम्बामा ये कहि तुको ये पहिला गरे गइ हो नख चारजना चाहिन्छ हेरालु। मैले भनेको त बुझ्नुभयो होला।
यो अहिले भन्दै गर्नुभएको यो इला भाषाबाट चाचा पिपी भनेको चाहिँ यो निमन्त्रणा गरेपछि आउने पाहुना पाचाहरूलाई चाहिँ हेरविचार गर्नको लागि को आयो को गयो भन्नको निम्तिलाई विभाजन गरिनेछ।
यताको लाइन गइसक्यो, अब सबैलाई त होइन, माउरी बुढो माउरी अब सम्झीहरूलाई चाहिँ केही तलमाथि हुने स्वभाव छ छैन, सत्य कुरा बोल्नुपर्छ। त्यो छ भने चारजना हेरालु चाहिन्छ हो, त्यो भन्नुपर्छ चारजना।
यहाँ दाइले भनेअनुसार चारजना चाहिएको छ,
अब एकजना हेरालुले त के गर्छ, के नानीहरूमा चली पए बुङतिर मात्रै त्यो पुङ्गा अरूवा चाहिँ जेरोमा पचुको लम नै यो चारजना ससरहरूलाई नाच्नु।
चारजना हेरालु बस्नुपर्छ भन्ने उहाँको भनाइ छ र उहाँले त्यही अनुसार कुरा राखिरहनु भएको छ। समाज वैतुङचीलाई प्रस्ताव गरिरहनु भएको छ। अब यसमा नाम लिस्ट तयार गरेर उहाँहरूलाई जिम्मेवारी वहन गरिनेछ, जिम्मेवारी दिइनेछ भनौँ न।
आज काली पकाल इप भर्जेमा जाँदै इप अन्जे ताम्पा इप यानि इप
भरन्त दाजै,
त्याने नाम्पा इप हाने ज्यापाम्पा नि ज्यापा भन्ने
पञ्चशेर दाई, गोपाल दाई,
टुरी चेम्पा, टुरी चेम्पा,
ज्यापाम्पा
नानी गोपाल भाइ नै भनौँ न।
टुरी चेम्पा, टुरी चेम्पा।
टुरी च्याम्पा, टुरी च्याम्पा ल काङ्गाउन नाचुनु तुमा खैँचीवा आज खैँचीलाई चाहिँ खैँचीवा खाम्पानी खाना वडा रेपन्ता, खाना वडा रेपन्ता, खाना वडा रेपन्ता।
टुरिज्ममा गोपाल दाई, चारजनाको यहाँ भागबन्डा भइसक्यो कामको है। म कलाकार तेजेन्द्र परियार।
तेजेन्द्र परिवार अनि ऋतु बस्नेत पनि।
ए भान्सेहरू के रेडी हो त? परबाट त अब खाना खानु, पर चाहिँ अब खाना खानलाई तयार है।
अघिको होला नि फेरि परको जस्तो।
परको जाने समुदायहरू खाना खानलाई रेडी भइसक्नु भएको छ।
लैजाउँ न त कमला नाना। लगेर पर लगेर राखिराख्नु।
सबै यो भाजीहरू सबै भइसक्यो होइन यो?
नुन चाख्यो नि त होइन।
जय माटो।
चाख्नु काजी, चाख्नु अघि।
ल यो कमान दाई भुटो खाउँ न दाई।
पुतुवा चाख्नु एकछिन पछि।
बुढा ल है जाडोमा झोल है, झोल वस्तुको झोल है, तुरुप तुरुप। यो हाम्रो आज सैपीको दिनको वंश भेलाको खानपिन कार्यक्रम हुँदैछ है। अब
के खोजिन्छ?
अहिले हाम्रो अपग्रेड भइसकेको छ खाना खाने सिस्टम, बस्ने ठाउँहरूदेखि लिएर सबै कुरा। रमाइलो छ हौ गाउँघर त हजुर, सोचे भन्दा धेरै रमाइलो। सबैलाई म देखाउँछु, सबैजनालाई। काकी लु है, खाना खामै खाना खामै। हजुर भाउजू लु है, लिनु है भाउजू, आज त थालमै छ भाउजू। दिलुङ भात खाए मण्डेला मजाले खाए, भरे भोक लाग्छ है, घाँटी दुख्ला, अलि मजाले खा है। हाम्रो भान्जाहरू भान्जा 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 ल भाइ सामी। अरे वाह, छेरिन्जेल किन पो कराउनु भयो?
यहाँ हेर्नु न खाएको टेस्ट।
बल गरेर चान्यौ आम्निया।
Hello hello, like and subscribe गरिदिनु।
Okay thank you. यहाँ हाम्रो अविराज दाई हुनुहुन्छ, दामी हान्नु है दाइ मासु।
ओके, एकदम राम्रो, ठिक छ,
कस्तो छ खानपिन दाइ? ठिक छ, राम्रो, मिठो मिठो चाहिँ हुनु पर्यो राम्रो भन्दा नि, होइन त?
मिठो।
त्यही त हो।
यता
के छ सर तपाईँको, के छ सर डिपार्टमेन्ट भाग के छ?
मेरो हजुर यसो मेरो
गेट त आज बनाइएन नै छ।
भोलि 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 हजुर
भोलि नभए पर्सि है।
पर्सि हुनसक्छ।
तपाईँ किन बिचल्ली?
मलाई विचलित कसरी देखिस्?
के यताउता कुदेको देख्छु, छटपटा पानी बिनाको माछा छटपटाएको देख्छु।
मैले कति गरेको छु तँलाई के थाहा र? प्रमाण सबै पेस गर्नुपर्ने।
मैले के
अर्जुन भाइ यहाँ आउनु, प्रमाण यसलाई पेस नगरी भएन।
होइन बिचल्ली, कि खाना खानु बस्नु पर्यो कि भान्से गर्नु पर्यो?
यो खोइ के भन्नु खोजेको? हेरालु
ए हेरालु हो। लु त्यसो भए केही बोलिनँ म, यो पनि राम्रो भूमिका हो।
बुझिस्? म हेरालु।
ल के मासु भएन?
हेर्नु न, एकै ठाउँमा दिनुभयो हामीलाई त।
ए लु खाऊ खाऊ, बसे बसे हुन्छ सुँगुरको।
ऊ फेरि देऊ कुमार।
अहिले चिन्जान सम्मान कार्यक्रम
त्यसपछि उहाँहरूको सफल दाम्पत्य जीवनको शुभकामना सँगसँगै कान्छा घरको कान्छा ज्वाइँ कपिल राई, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
भएको छ,
र अब भोलि हामी ज्वाइँ भित्राउँदैछौँ, सम्भव भयो भने मामका बहिनी कता हुनुहुन्छ, अनुकूल स्वास्थ्यले साथ दियो भने हाम्रो मालदिप्सको ज्वाइँलाई पनि ल्याउनु भयो भने राम्रो हुन्छ होला।
उपस्थितिमा उहाँहरू हुनुहुन्छ।
भेट्नु भएको छ, यहाँ मलाई उपलब्ध गराइदिनुहोस् है। र अब सुरु गरौँ है त।
मेरो आफ्नै भान्जी टिङ्कल राई मिनी भ्लगर पनि हो, अनि यो थुप्रै अडिसनहरूमा भाग लिएर प्रतिस्पर्धा गरिरहेको हुनुहुन्छ अहिले पनि।
अब हामी राति धेरै अब नबसौँ, आज भोलिको कार्यक्रम छ। म यहाँ विशेष गरी स्वागत गर्न चाहन्छु हाम्रो अहिले हङकङमा आफ्नो घर बनाउँदै आउनुभएका र अहिले चाहिँ हाम्रो भोजपुरबाट यो कार्यक्रममा सहभागी हुन शुभकामना दिन आउनुभएका हाम्रो नापाले सोल्टी, हाम्रो यहाँको कपिल ज्वाइँको माइलालाई समाजसेवी सन्तोष आउनु भएको छ।
अहिले यहाँ मावलीमा कार्यक्रममा सो नृत्य प्रस्तुत गर्न लाग्नु भएको छ। दाइले त्यहाँ अनाउन्स गर्दै हुनुहुन्छ, गीतको बोल छ यो
म उहाँलाई एकचोटि उठिदिनु हुन अनुरोध गर्छु।
कार्यक्रम। अब
सन्तोष राई, उहाँलाई धेरै स्वागत गर्छौँ हामी पैसा र हामीले आशीर्वाद उहाँलाई प्रोत्साहन गर्नुपर्ने छ। लाजिमा राई तपाईँहरूले युट्युबमा हेर्नुभयो भने धेरै उहाँले धेरै ठाउँमा नेपालको यो नृत्य प्रतियोगिताहरूमा धेरै ठाउँमा चाहिँ उहाँले आफ्नो चाहिँ नृत्य प्रस्तुत गर्नुभएको छ। उहाँको तर्फबाट पनि भान्जीको लागि रु 1000 चाहिँ एउटा शुभकामना प्राप्त भएको छ। भान्जीलाई धेरै धेरै बधाई छ। अमृता बहिनीलाई उठिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पाँचथरबाट यहाँ आइपुगेर पनि यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ। र म अब आउनुहोस् त, डान्स नमाइपुग्दो र नवसवारी परिकल भाइ बहिनीहरू भतिजा भतिजा नि।
हस् हस् हस्, यो नानाको लागि भनेर याङनुमा भान्जीले 100 रुपियाँ गर्नुभएको छ है।
ए खै भान्जी यता आउनु त लाग्नु त, याङनुमा आउनु त।
भान्जी
अब याङनुमा भान्जी चाहिँ हाम्रो यहाँको ए लु याङनुमा भान्जी चाहिँ हाम्रो जानकाको छोरी है, यत्रो भइसक्नु भएको छ। भान्जीको तर्फबाट नानालाई राखिदिनु तपाईँले नि रु 1100 1100 राखिदिनु भएको छ नानालाई धेरै धेरै बधाई शुभकामना छ। आज त पाहुनाहरूलाई पनि है यो घरको पके बहिनी ज्वाइँ हाम्रो सुभाष राई, उहाँले चाहिँ उहाँ समाजसेवी व्यवसायी पनि हुनुहुन्छ। उहाँले फेरि हाम्रो भान्जी लाजिमा राईको लागि रु 3000 भानु तारा सुभाष राईको तर्फबाट पूर्णरामको तर्फबाट गर्नुभएको छ। धेरै धेरै धन्यवाद र भान्जीलाई बधाई शुभकामना। ल घरकोहरू छिटो है छिटो, यहाँ देखिराख्नु भएको छ होला। निर्मल राई, हाम्रो निर्मल भाइले भान्जीको लागि प्रोत्साहन शुभकामना स्वरूप रु 1000 यहाँ पठाइदिनु भएको छ। म भाइलाई पनि उठिदिन अनुरोध गर्छु र भाइलाई धेरै धेरै धन्यवाद र भान्जीलाई आशीर्वाद। र साथी तुम्बा, मैले बारम्बार तुम्बाको नाम लिनु छुटेर छ। यहाँ घरको मुनि चाहिँ हाम्रो यहाँ बरुता तुम्बा हुनुहुन्छ यहाँ। ल तुम्बा उठ्नु भएको छ, यहाँ कान खुसखुस गर्दै हुनुहुन्छ। ल अब छिटो हामी आशा गर्छौँ। र यो बिचमा ए नाताहरूलाई चाहिँ सकभर नगर के भनेको म अब नाताहरूबाटै भटाभट यहाँ हाम्रो निश्चल भाइ, उहाँ व्यवसायी अनि उहाँ कलाकार, उहाँले पनि हङकङ बेलायत लगायत धेरैवटा देशमा कार्यक्रम प्रस्तुति दिएर आइसक्नु भएको छ। र निश्चल राईको तर्फबाट रु 1000 भान्जीको लागि आएको छ। हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। भान्जीलाई शुभकामना, निश्चल भाइलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
परिवार टारबारी परिवार।
तारबारी परिवारबाट 1 2 3 4 5 6 7500 छ। ल तपाईँले यता राखेर भान्जीको अब नृत्य हेर्नु ल।
धनकोटैको डाँडै डाँडा चल्यो हुलाकी नि राजै, चल्यो हुलाकी, चल्यो हुलाकी नि राजै, चल्यो हुलाकी। सासूलाई चाबी, सालुलाई चाबी, साली बाजुलाई झुम्के बुलाकी। सासूलाई चाबी, सालुलाई चाबी, साली बाजुलाई झुम्के बुलाकी। लाहुरे दाई लाहुर गयो, छोडिदेला धुन राजै, छोडिदेला धुन, छोडिदेला धुन राजै, छोडिदेला धुन। सासूलाई फरिया, सालुलाई दौरा, साली बाजुलाई झुम्के कानमा सुन। सासूलाई।
प्रशंसा गर्दै हाम्रो तपाईँको त अब के भन्नु पर्यो, छामे काकाहरू होइन, अनि नाताहरूबाट र घर परिवारबाट पनि गरेर यति चाहिँ यहाँ तपाईँलाई प्रोत्साहन स्वरूप यहाँ यसो आशीर्वाद आएको छ। र म यसको प्रतिनिधित्व गर्नको लागि हाम्रो सन्तोष सरलाई यहाँ बोलाउँछु र घरबाट तुम्मा आइदिनु न, घरको ठुलो मान्छे। र अब म भन्छु, यो चाहिँ म भन्छु, अघि हाम्रो कपिल मछाले दिनुभएको यो पुरस्कार चाहिँ अघि निर्मल भाइले पाउनुपर्ने 20 रुपियाँ अर्कै गइसकेछ है, निर्मललाई पाउनु भएन है तपाईँले, उता गइसकेछ।
अब
मम्मीले दिँदा हुन्थ्यो नि अहिले त।
हजुर तपाईँले लगाइदिनु न, तपाईँले फुल लगाइदिनु।
होइन दुईजना
यता आउन त, यता उभिनु, यता देखाउँ। र अब यहाँ म गन्छु है। अब यहाँ चाहिँ हाम्रो घरको तुम्मा सबैभन्दा यो घरको अहिले जेठो हाम्रो अभिभावक 18,600 छ भान्जी। र अब
ताले
यो फुल चाहिँ हाम्रो सन्तोष सरले यसरी आशीर्वाद लगाइदिनुहुन्छ, भान्जीलाई दिनुहुन्छ। र यसो तुम्माले, ए अर्को हजुर यो चाहिँ तुम्माले।
फोटो
अनि अब नाना पनि किन बोलाउनु लाजिमा, ए भान्जी तपाईँ पनि आउनु न है।
गरिमा नि आउनु त।
उहाँको नाना चाहिँ गरिमा राई हुनुहुन्छ। उहाँहरू आज माउलो आउनुभएको यो निम्तोमा। उहाँहरू चाहिँ यो खोटाङको दक्षिण बेल्ट काउले सालम्बुमा हुनुहुन्छ। र भान्जी चाहिँ के अरे अहिले वडामा स्वास्थ्य कार्यकर्ताको रूपमा काम पनि गर्नुहुन्छ। र भान्जीहरूलाई हाम्रो आशीर्वाद छ।
ताले
र तुम्माले
यता हेर्नु है, फोटो पनि एउटा लिउँ।
फोटो फोटो उता फोटो खिच्नु, उता हेर्नु त, उता क्यामेरातिर।
हजुर फुल दिनु हजुर,
ए क्यामेरामा एउटा।
फेरि एकचोटि एकछिन एकछिन फुल दिनु हजुर फेरि।
ताले
सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो दिक्कु मामा जतिजना पनि हुनुहुन्छ, दिमी छामा माइजू सबैजनालाई धेरै धेरै धन्यवाद। सबै मेरो मावलीको सबै आफन्तहरूलाई सबै धेरै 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 धन्यवाद। अनि मैले चाहिँ आज यो कम्पिटिसनमा गएर अब तपाईँहरूको सामु पनि अलिकति थोरै चिनिनु पाएँ, त्यसको लागि पनि धेरै खुसी छु। अनि अब मैले चाहिँ मेरो डान्सले तपाईँहरूलाई आकर्षण गर्न सकेँ कि सकिनँ होइन, राम्रो प्रस्तुत गर्न सकेँ कि सकिनँ, तर मेरो तर्फबाट चाहिँ एकदम राम्रो दिने कोसिस गरेको छु र मैले भर्खरै कोसिस गर्दैछु। अब पछि पछि कन्टिन्यू गऱ्यो भने झनै राम्रो तपाईँहरूको सामु ल्याउन पाऊ भन्दै अब तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। यति धेरै मलाई सपोर्ट गरिदिनु भयो। अनि सबैजनालाई नै के भन्नु, म निशब्द छु। तपाईँहरूको यो गुण भनौँ न, तपाईँहरूले दिनुभएको यो साथ म कहिले पनि बिर्सिँदिनँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अब जस्तो अहिले मैले प्रस्तुत गरेँ, अर्कोचोटि आउँदा चाहिँ योभन्दा धेरै बेटर लिएर आउँछु भनेर म तपाईँहरूबाट छुट्टिन चाहन्छु।
ताले
होइन त्यो दुईटा सुमन दाई छोरी भयो यो हातमा चाहिँ। पल्लो त झन् सानो देखिन्छ त। सेवारो है सेवारो। यिनीहरूले त डिभाइडेड पो गर्नु थाल्यो। स्याबास।
कोही चाहिँ अलिक उमेर समूहमा नपरेको कारणले गर्दाखेरि यस्ता चाहिँ हाम्रो आउने भविष्यहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ उहाँको योजना हाम्रो सन्तोष सरको, सोल्टी साहबको। अब एकचोटि उहाँकै हातबाट यो नानीहरूलाई तपाईँकै हातबाट अब यसमा गन्छु है, यहाँ गन्छु है।
1 2 3 4 5 6 7 5 6 7 8 9 10 8020 रुपियाँ छ।
ताले।
अब यो चाहिँ उहाँको हातबाट दाममा शैलीहरूलाई होइन हजुर, के कसरी हुन्छ अब के भन्नुहुन्छ?
को लिडर? लिडर ल, लिडर को होस्?
ल मन्जरी आउनु नि, मन्जरी।
ल मन्जरलाई ल एकदम तिनजनाको है यो समूह सामूहिक रूपमा। ल धेरै धेरै उहाँलाई ल धेरै धेरै धन्यवाद।
तिनजनालाई एक्लै होइन नि, तिनजना।
ल अब